खुसी लाउँथ्यो नि। अब छोराले, सानो छोराले गीत गाउँदा खुसी मान्नै पर्थ्यो, लाउँथ्यो। अब अहिले अब यहाँ आउने रहेछ, अब उति बेला पहिले सानै खुनाले त्यसले लगाउँदै त्यही जे अरिराख्थ्यो।
यो पहिला सुरु घरबाट बाहिर निस्किन्थेन के, स्कुल जाने टाइममा स्कुल जाने होइन, पढ्ने टाइममा उसले पढेकै नि छ।
छम छम नाची निउरेर हातमा रुमाल कानमा फुल सिउरेर।
डाँडैमाथि मेरो मिरे घाम छँदै जगायो नि आऊ बाबु चाँडै, डाँडैमाथि मेरो मिरे घाम छँदै।
कता गयो न्याउली चरी कराउँदैन बनैमा, कता गयो न्याउली चरी कराउँदैन बनैमा, बरिलाई पर्यो क्यारे रनैमा, बरिलाई।
अचम्मै आउँछ, म चाहिँ बुढो भएको छैन जस्तो लाग्छ।
हो नि।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
समाजमा भए घटेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। नेपाल आइडलको एक श्रृङ्खलामा जब चितवनका मिनराज पौडेलले गीत गाए तब उनको गीत लाखौँ नेपालीहरूको कानमा गुन्जियो। यति मात्र होइन, उनको त्यो आवाज सुनेर जजहरूले नेपाल आइडलको पहिलो इतिहासमा उनलाई गोल्डन माइक पनि प्रदान गर्नुभयो। यति बेला हामी चितवनमा छौँ। चितवन आइपुग्दाखेरि हामी उनको घरमा नआएर बस्न सकेनौँ र हामी अहिले उनको घर आसपासमा छौँ। पानी परिरहेको छ। यो बर्ख्यौली झरीमा पनि हामी उनको घरमा जाँदैछौँ। हेरौँ को को हुनुहुन्छ उहाँको घरमा। तपाईँले देखिरहनु भएको छ, ऊ त्यो अगाडिको रातो घर चाहिँ मिनराज पौडेलको घर रहेको छ। यति बेला हामी मिनराजको घरभित्र प्रवेश गरेका छौँ। अहिले हामीसँग कुराकानी गर्नको लागि उहाँको बुवा हुनुहुन्छ, मामु हुनुहुन्छ अनि सानो मामी हुनुहुन्छ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरुमा बुवालाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आरामै हुनुहुन्छ?
सन्चै छु।
पानी परिरहेछ, कस्तो छ मौसम अहिले यहाँको?
अहिले त शीतल शीतल भएको छ।
शीतल शीतल छ है। अनि आमा सन्चै हुनुहुन्छ?
सन्चै, नमस्कार।
सन्चै हुनुहुन्छ?
नमस्कार। आरामै।
अहिले मिनराजको चर्चा एकदमै चुलिएको छ। उहाँले जब गीत गाउनुभयो त्यसपछि सारा नेपालीहरूले उहाँको आवाजलाई मन पराएका छन् होइन? कस्तो महसुस भइरहेछ हजुरलाई?
यो त साह्रै खुसीको माहौल हो, धेरै खुसी लागेको छ। अब म पनि पहिला सानोमा छँदा अलिअलि गाउँथेँ, पछि गएर मेरो आवाजमा केही परिवर्तन भयो। त्यस हुँदाखेरि अहिले म गाउन त अलिअलि भजन कीर्तनहरू बेला बेलामा गाउने गर्दछु। अब गीत गाउनलाई भने मेरो आवाजमा केही परिवर्तन भएको हुँदाखेरि अहिले म असमर्थ असर छु।
अलिकति असहज। आमालाई कस्तो लाग्यो सुरुमा छोरालाई टिभीमा देख्दाखेरि यसरी गीत गाउँदाखेरि?
ए एकदम हर्ष लाग्यो, खुसी लाग्यो, खुसीले एकदम सीमै भएन।
हरेक बाबुआमाको सपना हुन्छ छोराछोरीले राम्रो गरून् होइन? त्यसरी टिभीको पर्दामा छोराले गाउँदाखेरि सारा नेपालीहरूले हेर्दाखेरि कस्तो महसुस भयो?
ए एकदम खुसी, खुसी एकदम गदगद, खुसीले सीमै छैन, खुसी लाग्यो एकदम।
खुसी, एकदम खुसी लाग्यो है। सानो मामीलाई कस्तो लाग्यो?
कुन चाहिँ बाबुआमालाई हुँदैन र आफ्नो छोरो यति ठुलो उसमा सबैले भनौँ न सबैको अहिले हाइहाईमा पुगिराखेको छ होइन, त्यसकोमा सबै बाबुआमालाई खुसी हुन्छ र मलाई पनि एकदम खुसी लागिराखेको छ।
बुवालाई जोड्न चाहे त्यति बेला पहिले हजुरले पनि गीत गाउनुहुन्थ्यो है, के अरे बुवाको अलिकति केही रूप आयो होला छोरामा अनि छोराले अलिकति दखल राखेर गीत गाउनुभयो है, त्यही सम्झाउनुहुन्छ?
अब के भयो भने मैले अब सानोमा गीत गाउँथेँ। गीत गाउँदाखेरि अब छोराछोरी आराममा राखेर पनि गीत गाउने, मादल बजाउने सबै गर्थेँ। अनि
त्यो प्रभाव चाहिँ अलिकति छोरालाई पर्यो।
छोरालाई पनि आयो। अनि के भयो भने म एउटा जागिर खान्थेँ, भरतपुर कोकाकोला कम्पनीमा म जागिरे थिएँ। त्यति बेला सानो मम्मीलाई मैले बिहा गरेको थिइनँ, अब मम्मी मात्रै थियो। मम्मी मात्रै हुँदाखेरि ऊ अब सानसाना उसका दिदी दाइ साना स्कुल जान्थे, ऊ झोलुङ्गामा सुताइन्थ्यो।
हजुर हजुर।
झोलुङ्गोमा सुताउने क्रममा मैले बच्चालाई भुलाउनुको लागि एउटा सानो खैँजडी बनाएर मैले उसलाई झोलुङ्गोमा दिइदिन्थेँ। ऊ झोलुङ्गोमा सुत्ने बेलामा निदाउने बेलामा निदाउँथ्यो, बिउजेपछि त्यो खैँजडी बजाउँदै बस्दै
भुलाउँदै गर्दाखेरि हजुर गुनगुनाउनुहुन्थ्यो।
भुलाउँदै गर्दै गर्दै जाँदाखेरि त्यसैबाट उसलाई यो बाद्यवादन बजाउन त्यसै झोलुङ्गाबाट उसले बाद्यवादन बजाउन सिक्ने भयो, जान्ने भएको।
आमालाई याद छ कहिलेदेखि छोराले यसरी गीत गुनगुनाउन थालेको?
सानैबाट चाहिँ यो सानैबाट चाहिँ गीत गाउने, अब सानै अब हामीले यो किसानी अब घर अब बस्न नपाइने, कोर्का राखेर हिँड्ने बाहिर मेला, अनि त्यसरी अब भोक लाउँदा खुवाउने, नभए झोलुङ्गा राख्ने, निदाउँदा निदाउँछ, उठ्दा
यो सानैदेखि मिनराजले गीत गाउन थालेको है?
सानैदेखि
हजुरलाई घरमा हजुरलाई कस्तो लाग्थ्यो मिनराजले गीत गाउँदाखेरि?
खुसी लाउँछ नि। अब छोराले, सानो छोराले गीत गाउँदा खुसी मान्नै पर्थ्यो, लाउँथ्यो। अब अहिले अब यहाँ आउने रहेछ, अब त्यसलाई पहिले सानैदेखि चाहिँ त्यसले लगाउँदै त्यही चाहिँ अरिराख्थ्यो। खुसी
नेपाल आइडलमा सिलेक्ट भइसकेपछि मिनराजले फोन गर्नुभएको थियो तपाईँलाई?
खुनहरू।
के भन्नुभएको थियो त्यसपछि?
म फर्स्ट भएँ आमा, नेपाल आइडलबाट फर्स्ट भएँ भनेर उसले भन्दाखेरि म एकदम खुसीले रोएर सीमै भएन। अनि तल बुवाहरू तल हुनुहुन्थ्यो, पहिला मलाई फोनहरू गरे, अनि तल हुनुहुन्थ्यो, अनि यहाँ तल ल्याएर बुवालाई र मम्मीलाई दिएँ। अनि यहाँहरू नि रुनुभयो। अनि राति 12
यो छोराको सफलता देखेर बुवा आमाहरूलाई हर्षका एक किसिमको आँसु आयो है।
आँसु आयो। अनि राति 1 बजे आयो। आएपछि अब सबै अब हामीले जब त्यसलाई अब उसले स्वागत जे जस्तो गऱ्यौँ। अनि अब यहीँ अब कुराकानी भयो।
परिवारमा त खुसी नै रहन्छ होइन, टोल छिमेक गाउँघरमा के भन्नु हो?
गाउँघरमा नि एकदम
एकदम गाउँघरमा नि एकदम राम्रो गर्यो। अब पहिला सुरु घरबाट बाहिर निस्किन्थेन के, स्कुल जाने टाइममा स्कुल जाने होइन, पढ्ने टाइममा उसले पढेकै नि छ। अनि तर यो उसमा क्षेत्रमा सिक्न भनौँ न, यो बेला बेलामा उसमा नि जान्थ्यो गीत गाउन ओर्न कतै भनौँ न, त्यस्तो उसमा पऱ्यो भने जान्थ्यो आउँथ्यो घरै कोठामै। अनि उफरहरू बजाउने ओर्ने, गिटार बजाउने बस्ने ओर्ने गर्थ्यो। घर गाउँमा कसैले नि त्यो यसलाई उ गर्थेनन् के, त्यसरी बाहिर बाहिर निस्केर गाउँघरमा कसैले नि यो मिलन छ यताउता भन्ने कसैले देख्थेनन्। तर अहिले एक्कासी यस्तो गायकको रूपमा निस्किँदा सब चकित परिरहेछन् के यहाँ गाउँघरमा सबैजना।
म बुवातिर जोड्न चाहन्छु, तपाईँहरूको बसाइ पहिलेदेखि नै यही थियो कि?
हाम्रो बसाइ 40 सालबाट यहाँ हो।
40 सालबाटै।
पहिला हाम्रो बागलुङ जिल्ला कुस्मी गाविसमा थियो, कुस्मी सेवा भन्थ्यो। वहाँबाट 40 सालदेखि यहाँ बसाइ यहाँ बसोबास गरेर हो। 40 सालदेखि 4 वर्ष मैले किसानी गरेँ। 44 सालदेखि मैले भरतपुर पोखरामा जारी खान सुरु गरेँ।
जागिर खान थाल्नुभयो।
जारी खाने सिलसिलामा क्रमशः अब म एउटा सामान्य पढाइको मान्छे, जारी खाने सिलसिलामा सामान्य एउटा रोलरको पदबाट छिरेको मान्छे, बढ्दै बढ्दै जाँदाखेरि म लगभग लगभग
इन्जिनियर सर
इन्जिनियर सरह अब मेसिन बिग्रियो भने
आफै खोलेर बनाउने
म आफै आफै खोजखाज भए बनाउने।
बनाइहाल्ने।
जस्तै बालाजीको पोखराको मेसिन बिग्रियो, उहाँको साथीहरूले बनाउन सकेनन्, अनि यहाँ मलाई बोलाएर म गएर 7 दिन बसेर त्यहाँको मेसिन च्यापचुप तयारी गरेर
हजुर हजुर। तपाईँलाई बालाजुकोमा गएर मेसिन बनाएर आउनु।
मेसिन बनाएर आएको।
अनि हामी देखिरहेका छौँ धान खेत पनि छ अगाडि। तपाईँको के छ अहिले खेतीपाती कस्तो चलिरहेको छ?
अहिले धान छ, धान छ।
धान छ है, धान मकै पनि
मकै त अब खासै धेरै रोपिँदैन, यहाँ चैते धान रोपिन्छ,
अहिले त सिजन भएन। चैते दुई वर्षमा दुईचोटि धान रोप्नुहुन्छ।
दुईचोटि धान अनि तोरी मुसुरो।
धान तोरी हुन्छ है। के कति हुन्छ धान?
अब आफूलाई जिउँथ्यौँ बाँच्ने बाटो,
आफूलाई जुची हुने।
जिउँथ्यौँ बाँच्ने बाटो।
अब भोलि गएर छोराको भविष्य गायन क्षेत्रमा अगाडि बढिरहँदाखेरि कस्तो बनोस् जस्तो लाग्छ तपाईँलाई?
अब सर्वत्र अब जस्तै अहिले गायक क्षेत्रमा जाँदाखेरि सबै अब नाम कमाएर अब जस्तै अब दोहोरीमा पशुपति शर्मा,
आधुनिकमा प्रमोद खरेल है।
आधुनिकमा परमेश खरेल, अनि अब यो ठुल्ठुला जो गायनहरू हुनुहुन्छ सबै उहाँसँग छोरो पुगोस् भन्ने चाहना छ।
चाहना चाहिँ छ।
अब भगवान्को कृपा आम नेपाली दाजुभाइको, नेपाल विदेशमा बस्ने दाजुभाइको सहयोग
सहयोग त्यो चाहिँ अहिले खाँचो छ है।
त्यसको खाँचो छ। अब अहिले जहाँसम्म पुगेको छ, जति पुगेको छ, हाम्रो नेपाली दाजुभाइहरूले सहयोग गर्दै पुगेको छ।
हो हो,
यो माया ममता स्नेह आगामी दिनमा पनि निरन्तर रहिरहोस् भन्ने मेरो चाहना।
निरन्तर रूप पक्कै तपाईँको चाहना। हो। अनि आमालाई कस्तो लागिरहेको छ, भोलि छोरा कस्तो भइदिए हुन्थ्यो जस्तो के लाग्छ
छोरा अब राम्रै भइदिए हुँदो जस्तो लाग्छ नि, लाउनु त
है?
राम्रै भइदिए हुँदो जस्तो लाग्छ। अब हामीले अब भनौँ न किसानी हेरेर दुःख पाए पनि अब छोराहरूले राम्रै हेर्नन्, सुखै देलान् भन्ने लाग्छ।
अनि जुन किसिमले मिनराजले गीत गाएर पर्फर्मेन्स देखाए है, एउटा आमाप्रति खुसी त हुन्छ है। कहिलेकाहीँ तपाईँले पनि गीत गुनगुनाउनु भयो?
म त खास
आमाले गाउनु भएन, बुवाले मात्रै, बुवाको प्रभावले गर्दाखेरि छोरामा
त्यति गुनगुनाउनु अब यस्तै हो, बिहा हुँदैमा त्याउँदै अब त्यसरी तिज हुँदै गुनगुनाइयो।
जे होस् अलिकति वंशमा छ है त्यो गीत गुनगुनाउने भन्ने चाहिँ प्रभाव।
त्यो गुनगुनाउन अब तिज रतौली भन्छन्, त्यसमा गुनगुनाइयो। अरूमा त खासै गुनगुनाइयो।
कहिले गुनगुनाउनु भयो कि?
हल्का अलिअलि
आज अलिकति विशेष पनि रहन्छ, थोरै थोरै हामी अलिकति भजन पनि सुन्छौँ। आमा बुवा सबैले एकमुष्ट रूपमा एउटा छोटो गीत गाउनुहोस्, त्यसपछि हामी कुराकानी अन्त्य गर्छौँ है त। केही छ त्यस्तो?
अब स्वर्ग त त्यति साथ दिया छैन।
ठिकै छ, स्वरले साथ दिँदैन।
म एउटा पुरानो आज मैले घाँसै काट्यो सुन माया बनाइ खोजिलाउने नौलो र गाउँको यो नौलो भाषा सुन माया कसरी मिलाउने छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर काशीमा कुटे बाँसैको लिङ्गा सुन माया भई छोयो चुपैले यतिको बेला घरबार छैन सुन माया के गरे रूपैले छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर। हस् त,
यो गीत सुनाइरहँदाखेरि आफ्नो अलिकति बाल्यकालको याद आयो, कतिको आयो बुवा?
अचम्मै आउँछ।
हो नि,
म चाहिँ बुढो भएको छैन जस्तो लाग्छ।
अलिकति यो अलिकति गीत सुन्दाखेरि पहिलेको त्यो बालापनको यादहरू आउँदाखेरि म अझै पनि अझै तन्दुरुस्त छु जस्तो लाग्छ है।
तन्दुरुस्त म बुढो भएको छैन जस्तो लाग्छ।
हो हो। अनि अलिकति आमालाई थोरै गुनगुनाउन आउँछ?
त्यति हे जहाँ गए नि आऊ बाबु चाँडै डाँडै माथि
मिरे मिरे गाउँथ्यो।
डाँडै माथि मिरे मिरे घाम छँदै जहाँ गए नि आऊ बाबु चाँडै डाँडै माथि मिरे मिरे घाम छँदै।
एकदमै आमाले पनि एकदमै मिठो गीत गाउनुभयो। अब सानो मामा तर्फबाट थोरै गीत सुन्छौँ, त्यसपछि थोरै गुनगुनाइदिनुहोस् ल।
के गाउने हो, आउँदै आउन के भएकै आएन, के गाउने हो है?
बुवाले गाएकै गीत गाए पनि हुन्छ, छम छम नाचिदिनु लिएर।
तिजेको गाउनु न।
तिजको मौसम पनि छ, तिज गीत गाए पनि हुन्छ।
आउनुमै तिजको
आमाले ठुलो आमाले साथ दिनु न त। ल ल, थोरै थोरै।
होइन के कस्तो। कता गयो न्याउली चरी कराउँदैन बनैमा, कता गयो न्याउली चरी कराउँदैन बनैमा, बरीलाई पर्यो क्यारे रनैमा, बरीलाई पर्यो क्यारे मनैमा।
एकदमै आमाले पनि मिठो गीत गाउनुभयो। अनि यसरी परिवार खुसी साथ रहँदाखेरि के जस्तो लाग्छ बुवा तपाईँलाई जिन्दगी?
यही हो स्वर्ग जस्तो लाग्छ, यही छ।
स्वर्ग यहीँ छ है? हो हो।
अब मान्छे मरेर स्वर्ग जान्छ भन्छन्, त्यो मान्छे मरेर स्वर्ग जान्छ भने भलाइमा त्यो गएर आएको कोही छैन, मान्छे यही नै स्वर्ग हो।
आमालाई कस्तो लाग्छ
त्यही हो, स्वर्गै हो।
छोराछोरीले राम्रो गरून् होइन, आफू सबैको खुसी साथ रहँदाखेरि?
एकदम खुसी लाउँछ सब।
मामालाई कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। यही नै हो के स्वर्ग भन्ने, आफ्नो मिलेर भनौँ न राम्रोसँग उ गरेको, आफ्नो परिवारहरू एकै ठाउँमा भएर राम्रो गरेको त्यही नै स्वर्ग नै हो के।
म अन्तिममा बुवालाई एउटा प्रश्न सोध्न चाहन्छु, अहिले चाहिँ बुवाले के गरिरहनु भएको छ खासमा? अलिकति मैले अगाडि बाइकको पनि देखेँ अगाडि।
अहिले अब बाइकमा चाहिँ अब अमृत बेच्न,
हो हो, अलिकति
अमृत बेच्न भनेपछि अब गाई दिएर अब त्यही बेच्ने, अब दुध बेच्ने, अब घर खर्च चलाउनु पऱ्यो।
हो हो
अब मेरो दुई भाइ छोरा दुई बहिनी छोरी, दुई भाइ छोरा दुई बहिनी छोरीमा दुई बहिनी छोरीको विवाहदान भइसक्यो।
हो हो, भइसक्यो। हो
आमा छोरा ठुलो छोरा अहिले दुबई छ।
हो,
यसमा यस साङ्गीतिक क्षेत्रमा फेरि मेरो सानो छोरी पनि लगाव, उसले गाउनुभन्दा पनि उसले लेखेका गीतहरू,
बहुत लगाव। ए, त भविष्यमा मिनराजले अवश्य गाउनेछन् है त।
उसले तिजा गीतहरू लेख्छ, यति मार्मिक गीत लेख्छ कि सबैको मन छुने गरी।
सबैको मन छुने गरेर। हो।
एउटा चाँडीमा ऊ भयो, यस्तो अब तिजको प्रतियोगिता भयो, अनि उसले लेखेर गरेको गीत सुनेपछि मान्छे रोए।
चकित पर्ने। ए, रोए पनि हो
त्यो विदेशमा बस्ने दाजुभाइको प्रथालाई लिएर लेखेको थिए, वेदनाको पीडालाई मान्छे रोए।
त्यो वेदनाको पीडालाई।
त्यो गीत यहाँ गाउँघरमा गाउन कसैले दिएन त्यसलाई।
ए
जस्तो छोराहरू विदेश हुन्छ नि, ती महिलाहरूले यहाँ गाउँघरमा गीत गाउन दिएन।
हो हो, त्यति यथार्थपूर्ण थियो त्यो कथा गीतमा।
अनि थाहा छ थियो भने उसले त्यसरी गाउने नाच्ने पनि
ए अब त तिज पनि नजिकै आउँदैछ, माइत त आउनुहुन्छ होला नि?
माइत आउँछ होला, आउँछ। अब के छ भने अहिले भर्खर सुतेको छ।
ए
अनि अब यसमा मिनराजको केही प्रशंसा फेरि यसमा म जोड्न चाहेँ।
हो हो।
उसले त्यस्तै 8 कक्षा पढ्ने बेलामा एउटा पापी पेट भन्ने फिल्ममा अभिनय गर्यो। टेलिफिल्म पनि बनेर गाउँघरमै लोकल फिल्ममा बाल कलाकारमा हिरोको अपाङ्गको रोल खेलेको थियो।
ए, गाउँघरमा बनेको फिल्ममा। ए ए
उसलाई चेस चाहिँदैन थियो, वान चेसमा उसको फाइनल त्यसरी गयो।
ए
अब त्यसमा प्रोफेसरहरूले अलि लगान गर्न नसकेको कारणले त्यो थन्किएर बस्यो। अनि उसले 9 कक्षा पढ्ने बेलामा मैले दोहोरीको एल्बम निकाल्छु बाबा भन्यो। दोहोरीको एल्बम निकाल्छु भन्दाखेरि मैले पढाइमा एसएलसीमा ऱ्याम्प हुन्छ कि भनेर म त्यति बेला त स्वीकृति दिन सकिनँ।
ए
अब 9 कक्षामा पढ्ने बेलामै उसले दोहोरीको एल्बम निकाल्नु चाहना भएको
चाहना भयो। अब पढ्दै गरेको छोरालाई दिने अलिकति घरबाट
अलिकति, किनभने पढाइमा नै पहिला एसएलसी पास होस्,
सिसी पास गरोस्, त्यसपछि मात्रै अलिकति अगाडि यात्रा अगाडि बढोस्।
अनि पहिला बाइक सिस्टम बाबा भनेको थियो मेरो भाइले, एसएलसी नदिएसम्म म तिमीलाई चाबी दिन्न,
ए हो, त्यसपछि बल्ल बाइकको अलिक परिपक्व भइसकेपछि।
एसएलसी देऊ अनि बल्ल बाइक भने एसएलसी दिएर आइसकेपछि अनि बाइक आफै सिकाइदिएँ। अनि लाइसेन्स बनाउने बेलामा मैले आफ्नो सोचेँ, पहिला मैले गाडी खान सुरु गर्दाखेरि 1500 रुपियाँ ल्याऊ म लाइसेन्स बनाएर ल्याइदिन्छु भन्दाखेरि हामीले कुन दिन बाइक चढिएला भन्ने सोच गरेर लाइसेन्स बनाइन।
ए
अनि यी छोराले लाइसेन्स बनाउने बेलामा बाइक मात्रै होइन, जाऊ गाडीको ट्रेनिङ ल्याऊ, गाडी सिक, एकैचोटि बनाऊ। त्यो आफ्नो सम्झेँ मैले
भनेपछि केही काम गर्दा पनि सिकेर गर्दाखेरि अवश्य राम्रो हुन्छ भन्ने तपाईँको धारणा।
अवश्य राम्रो हुन्छ भनेर उनीहरूलाई मैले गाडी सिकाएर बाइकको लागि एकचोटि लाइसेन्स निकालिदिएँ क्या। अब मैले पछि सोच्दै जाँदाखेरि म त्यो उपयुक्त होला जस्तो लाग्यो भने त्यसरी नै अब 9मा पढ्दाखेरि मैले उसलाई दिइनँ। त्यसपछि बिहा भयो, एक दुई वर्ष बिहाकै भयो, यो गीत गाउनै छोड्छ कि जस्तो लाग्यो।
तर अहिले चाहिँ त्यो अवसरले गर्दाखेरि चुड्यो है।
अनि फेरि त्यसपछि अब पहिला लोकदोहोरीमा थियो, अहिले गएर आधुनिक पप
भनेपछि उनले मिनराजले चाहिँ प्याटर्न चेन्ज गरे।
चेन्ज भयो।
पहिला उनी लोकदोहोरीमा अलिकति अब्बल राख्थे र लोकदोहोरी गाउँथे, अहिले चाहिँ आधुनिकतिर अलिकति फर्केको,
पहिला लोकदोहोरी चाहिँ साह्रो थियो बढी। यहाँ एउटा विवाहमा उसले गीत गाउँदाखेरि आदि छोरा बोलेर आयो, आउनु चिन्ने मायाले बोलायो भने भाषामा गीत गाएको छ, चुस्सा जोडेर दुला दुलाईलाई बाध्य बनायो, उसलाई नाच्नलाई बाध्य बनायो।
नाच्नलाई पनि बाध्य बनाउँछ। ए भनेपछि एक किसिमको जादु छ उनको स्वरमा है,
उसमा एउटा स्वरको जादु र भित्रैबाट फिलिङ नै आउँछ उसमा।
भित्रैबाट फिलिङ्सै। म अलिकति आमासँग कुरा गर्न चाहन्छु, अलिकति अन्तिममा पनि छ है, आमाले के भन्न चाहनुहुन्छ?
मैले अब छोराले अब राम्रो गरोस्, अब सबै दाजुभाइहरूले अब राम्रै गरून् भन्ने चाहन्छु।
यो विशेष समयको लागि यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु है त।
म पनि अब
स्मार्ट टिभी
स्मार्ट टिभी सोसाइटीलाई काठमाडौँदेखि झारेर हामी एउटा सामान्य परिवारको मान्छेलाई भेट्न आउनुभयो र तपाईँसँग दुई चारवटा कुराकानी गर्न पाइयो र मेरो छोराको केही राम्रो नराम्रो केही कुरा बोल्न पाइयो।
यो कुरा
यसमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हस् आमा।
हस्त नमस्ते।
हस्।